सरकारसँग राष्ट्रिय सभामा पनि अध्यादेश पास गर्ने उपाय छ। 10 लाख मानिसहरू सुकुम्बासी र भूमिहीन भनेर 10 लाख जतिको जनसङ्ख्या छ। अब यसलाई चुनावमा भोट ल्याउने, गीत गाउने विषय मात्रै बनाउने हो कि यसको समाधान गर्ने? यो एमाले र कङ्ग्रेसको सत्ता समीकरण कहिलेसम्म जान्छ, टुटिहाल्छ कि भत्किहाल्छ कि हैन भन्ने खालका आशंकापूर्ण टिप्पणीहरू बाहिर आएको हामीले देखिरहेका छौँ। हामी सामाजिक सञ्जालको सञ्चालन गर्ने प्लेटफर्म मालिकहरू, फेसबुकहरू, ट्विटरहरू, युट्युबहरू, हैन, यो त हामी त त्यो चलाउने प्रयोगकर्ता मात्रै हो नि, हैन, यसको सञ्चालक त अर्कै छ। ती सञ्चालक पनि एउटा नियममा बस्नु पर्यो नि। अमेरिकामा उनीहरू नियममा बस्नु पर्ने, चिनमा उनीहरू नियममा बस्नुपर्ने, भारतमा उनीहरू नियममा बस्नुपर्ने, नेपालमा उनीहरू छाडा हुनुपर्ने त हुँदैन नि। के हामी सानो देश भनेर हेपेको कि? 10 लाख मानिसहरू सुकुम्बासी र भूमिहीन भनेर 10 लाख जतिको जनसङ्ख्या छ। अब यसलाई चुनावमा भोट ल्याउने, गीत गाउने विषय मात्रै बनाउने हो कि यसको समाधान गर्ने? अनि सुकुम्बासी बस्तीमा गयो एमाले, लौ तपाईँहरूलाई सब हामी चुनावपछि व्यवस्थित गर्छौँ, भोट हामीलाई। माओवादी गयो जनक्रान्तिकारी, ओहो तपाईँहरूलाई त मजाले दिइहाल्छौँ। कङ्ग्रेस गयो त्यसै, होइन? भनेपछि यो सुकुम्बासीलाई भोट ब्याङ्क ठान्ने, भूमिहीनहरूलाई भोट ब्याङ्क ठान्ने र राजनीतिको त्यो जीविका चलाइरहने कुराको अन्त्य हुनुपर्छ। नेपाल चाहिँ सुकुम्बासीहरूको देश होइन, हुनु हुँदैन। त्यसका निम्ति यसलाई अन्तिम पटक हल गर्नुपर्छ भन्ने उद्देश्यले यो भूमि सम्बन्धी अध्यादेश आएको छ। यसले तपाईँहरू मार्फत प्रश्न गर्न चाहन्छु, कुनै सार्वजनिक प्रयोजनमा भएका जग्गाहरू सुकुम्बासीका नाममा बाँडिने छैन, नम्बर 1, भूमिहीनका नाममा बाँडिने छैन, कुनै जङ्गल फडानी गरेर बस्ती बसालिने छैन। यो दुईटा कुरा स्पष्ट गर्छु तपाईँहरूलाई। सुर्खेत वीरेन्द्रनगरभित्रका यी सार्वजनिक जमिनमा कङ्ग्रेस र एमाले कहीँका सुकुम्बासी ल्याएर बसाउँदैन, प्रश्न गर्छु। र यहाँ छेउछाउको जङ्गल फाँडेर बस्ती बसाउँदैन, यो पनि प्रश्न गर्छु। कहाँ बस्ती बसाउँछ? व्यवस्थित गर्छ। कहाँ? जहाँ हिजो जङ्गल भनेर नापिएको छ, जहाँ सार्वजनिक ठाउँहरू भनेर नापिएका छन्, नापिहुँदा र अरू विभिन्न ढङ्गले नापिएका छन् नापिँदा, तर ती ठाउँमा आज त्यो अवस्था छैन, जङ्गल छैन, सार्वजनिक ठाउँ छैन, के छ? मान्छे आएर बसिसकेका छन्। के कारणले बसे म जान्न चाहन्छु। कसले गाउँबाट मान्छे लखेटेर सहरतिर खेदाए, त्यो हिस्ट्री हामीलाई सबैलाई थाहा छ। कमसेकम एमाले त्यो गरेको छैन, कङ्ग्रेसले पनि त्यो गरेको छैन, होइन? कसले गर्नुभएको छ आफै हामी सम्झिन्छौँ। त्यही अवस्थालाई व्यवस्थित गर्ने, जो जो आएर बस्नुभयो उहाँहरूको हातमा लाल पूर्जा छैन, धनी पूर्जा छैन, कुनै वैधानिक डकुमेन्ट छैन, ब्याङ्कबाट पैसा लिन पाइएको छैन, छोराछोरी पढाउनको निम्ति ऋण लिन पाइएको छैन, छोराछोरीको बिहा गर्न अलिकति पैसा लिन पाइएको छैन, यो अवस्था छ। त्यसैले हाम्रो अहिले ल्याएको भूमि सम्बन्धी अध्यादेशले उहाँहरूलाई त्यही ठाउँमा व्यवस्थित गर्ने, यति हो भने सामाजिक सञ्जाललाई नियमन गर्न पहिलेदेखिकै सरकारहरू लागि परेका हुन्। यसलाई नियमन गर्नुपर्छ, यसलाई निषेध होइन, नियन्त्रण होइन है। तपाईँलाई म अहिलेको सत्तारूढ दलको एउटा प्रतिनिधिको हिसाबले भन्छु, हाम्रो चाहना निषेध होइन, निषेध होइन, नियन्त्रण होइन, हाम्रो चाहना चाहिँ नियमन हो। प्रक्रियाको डिक्सनरीमा गएर हेर्ने हो भने नियन्त्रण के हो, नियमन के हो प्रष्टै छ। नियमन भनिसकेपछि उसलाई सकेसम्म हामी सामाजिक सञ्जालको सञ्चालन गर्ने प्लेटफर्म मालिकहरू, फेसबुकहरू, ट्विटरहरू, युट्युबहरू, होइन, यो त हामी त त्यो चलाउने प्रयोगकर्ता मात्रै हो नि, होइन, यसको सञ्चालक त अर्कै छ। ती सञ्चालक पनि एउटा नियममा बस्नु पर्यो नि। अमेरिकामा उनीहरू नियममा बस्नुपर्ने, चिनमा उनीहरू नियममा बस्नुपर्ने, भारतमा उनीहरू नियममा बस्नुपर्ने, नेपालमा उनीहरू छाडा हुनुपर्ने त हुँदैन नि। के हामी सानो देश भनेर हेपेको कि? त्यसकारणले यहाँ पनि सामाजिक प्लेटफर्महरू चाहिँ दर्ता हुनुपर्ने हाम्रो पहिलो कुरा त्यो, नेपालको कानुन अनुसार दर्ता हुनुपर्ने। फेसबुक कहाँ दर्ता छ हाम्रो, होइन?
फेसबुकबाट कुनै क्राइम भयो भने कहाँ गएर समाउने? युट्युबहरूबाट क्राइम भइरहेको छ, कहाँ गएर समाउने? हाम्रो चाहिँ नेसनल सेक्युरिटीको कुरा हुन्छ। त्यस कारणले प्लेटफर्महरूलाई दर्ता गर्नुहोस् भनेको म एउटा कुरा, पहिलो कुरा। प्रचण्डजी प्रधानमन्त्री हुँदा टिकटक उहाँले बन्द गर्नु, त्यो समाधान होइन। त्यो बेलै हामीले विरोध गर्यौँ, यो गलत हो। जब केपी ओली नेतृत्वमा आउनुभयो, हामीले टिकटकलाई भन्यौँ, तपाईँहरू यहाँ नेपालीहरू टिकटक प्रयोगकर्ता भएको हेर्न चाहनुहुन्छ भने नेपालमा आएर तपाईँहरू चाहिँ सम्पर्क व्यक्ति दिनुहोस् या दर्ता हुनुहोस् भनेपछि टिकटक आयो। आएपछि ऊ अहिले दर्ता भयो, उसले सम्पर्क सूत्र दिएको छ, व्यक्ति दिएको छ। त्यसो हुँदा भोलि टिकटकबाट केही कुरा तलमाथि भयो भने हामी कसलाई समाउँछौँ? त्यसलाई समाउँछौँ। त्यस कारणले हामीले भनेको त्यही हो। टाउकोमा चाया हुन्छ, जुम्रा पनि हुन्छ, होइन? टाउको काट्ने समाधान खोज्नुभयो हिजो प्रचण्डजीले, यसलाई फेरि अन्यथा अर्थ नलाउनु है, फेरि उता पहिले पहिलेको कुरातिर नजानु, यो टिकटकमा मात्रै सीमित राख्नु। फेरि तपाईँहरूले उता टाउको काट्ने भन्दा पहिलेका कुरा ल्याउनु होला, होइन? मलाई त्यस्ता झन्झटमा पर्नु छैन अहिले। टाउकै काटिदिनु भयो टिकटकको। हामीले तिमी आऊ, तिम्रो टाउकोमा चाहिँ चाया छ, जुम्रा छ, होइन, अलि राम्रो स्याम्पूले नुहाइधुवाइ गर भन्यो। हामीले नुहाइधुवाइ गरेर त्यसलाई सफा गरेको, टाउको काट्ने सोलुसनमा हामी गएको होइन। त्यसैले यी सामाजिक प्लेटफर्महरू, सोसल प्लेटफर्महरू त्यसरी दर्ता हुनु पर्यो भन्ने हाम्रो कुरा हो। यो कुनै नियन्त्रणमुखी निषेधकारी कानुन बन्दैन। यदि त्यो खालको प्रावधान यो विधेयकहरूमा छ भने हाम्रो पार्टीले नै त्यसलाई संशोधन गरिदिन्छ, संसदबाट त्यसलाई संशोधन गरिदिन्छ र नियमनकारी खालको व्यवस्थालाई चाहिँ राख्छौँ। त्यसमा कसैको आपत्ति पनि छैन। करिडोर र भेरी करिडोर, होइन, हामीले दुईवटा भनेका छौँ। त्यसमा हाम्रो जोड हुनेछ खास गरी यातायातको हिसाबले। अब कर्णालीलाई छुँदै जाने मदन भण्डारी राजमार्ग र मध्य पहाडी राजमार्गको थप काम जति बाँकी छ त्यसलाई कम्प्लिट गर्ने कुरा गरेका छौँ। त्यसपछि कर्णालीको पर्यटन प्रवर्धनमा हाम्रो जोड हुनेछ र त्यसमा विशेष गरी यो सुर्खेत विमानस्थलको विस्तार, सुर्खेत विमानस्थलको विस्तारमा हाम्रो जोड चाहिँ रहनेछ, किनभने यो प्रदेशको राजधानी हो। म मन्त्री भएको बेलामा पनि हामीले एउटा एमओयु गरिसकेका थियौँ, पछि त्यो कार्यान्वयन भएन। यो सुर्खेत विमानस्थल चाहिँ अहिले अलिकति दुःखले एटिआर 72 विमानहरू बसिरहेका छन्। तपाईँहरू बुद्धमा चढिराख्नु भएको होला, श्रीमा पनि चढ्नु भएको होला। बुद्धले पनि ल्यान्ड गर्दा अलि फोर्स ल्यान्डिङ नै गरिराखेको देखिन्छ, श्रीले पनि त्योभन्दा अझै फोर्स ल्यान्डिङ गर्नुपर्ने हुन्छ उसको। त्यसो हुँदा यो विमानस्थललाई कुनै पनि शर्तमा हामीले विस्तार गर्नुपर्नेछ। अर्को 300 मिटरको धावन मार्ग बढाउनु पर्नेछ। त्यो बेलादेखि नै यो चर्चा भएको हो। त्यसको निम्ति सरकारले बजेट छुट्याउँछ, होइन, क्यान मार्फत हामी त्यो काम गर्छौँ। र त्यसको लागि अब केही एउटा स्कुल, यो जनज्योति होइन, जनज्योति स्कुल चाहिँ, अमरज्योति स्कुल चाहिँ त्यसलाई अन्यत्र सार्नुपर्नेछ। त्यस एरियाका केही जग्गाहरू चाहिँ अधिग्रहण गर्नुपर्ने हुन्छ। यो काम पनि हामी गर्छौँ, किनभने यो प्रदेशको राजधानी हो। यहाँको एयरपोर्ट अलिकति फुल फ्लेज होस्, डोमेस्टिक एयरपोर्टमा राम्रो होस् र यहाँबाट कर्णालीका माथि माथि एयरपोर्टहरूमा यहाँबाट अनि सर्ट सर्ट रुटका चाहिँ उडानहरू यहाँबाट हुन् भन्ने पहिलेदेखिको हाम्रो योजना हो। त्यसमा हामी जान्छौँ। यो एमाले र कङ्ग्रेसको सत्ता समीकरण कहिलेसम्म जान्छ, टुटिहाल्छ कि भत्किहाल्छ कि होइन भन्ने खालका आशंकापूर्ण टिप्पणीहरू बाहिर आएको हामीले देखिरहेका छौँ। त्यसको कुनै ती टिप्पणीहरूमा कुनै सत्यता छैन, ती टिप्पणीहरूमा कुनै वस्तुगत अवस्था पनि छैन। यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचको सत्ता समीकरण यो सामान्य अवस्थामा बनेको होइन। यो सामान्य अवस्थामा दुईटा पार्टी मिलेर, ठुला पार्टी मिलेर सरकार बनाउनु पनि हुँदैन सामान्य अवस्थामा। त्यसैले असामान्य परिस्थितिमा, असाधारण परिस्थितिमा असाधारण काम गर्नको निम्ति यो समीकरण बनेको हो, जसलाई हामीले 7 बुँदे सहमति मार्फत दुईटा पार्टीको प्रतिबद्धता त्यहाँ व्यक्त गरेका छौँ। बाहिर जुनसुकै टिप्पणीहरू भए पनि नेकपा एमाले यो नेपाली काङ्ग्रेससँगको समीकरणमा जे सहमति भएको छ त्यसप्रति हामी पूर्ण प्रतिबद्ध छौँ।
जुन समयसम्म हाम्रो पार्टी अध्यक्षले नेतृत्व गर्ने भनिएको छ त्यो बेलासम्म हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा यो सरकार अगाडि बढ्छ र त्यसपछि नेपाली कङ्ग्रेसका सभापतिज्यूको नेतृत्वमा सरकार अगाडि बढ्छ र हामी 84 सालको सम्भवतः मङ्सिर 4 गते नै होला निर्वाचन, त्यो बेलासम्म यो राजनीतिक समीकरणलाई अगाडि बढाउँछौँ। त्यसो भनिरहँदा कतिपयको आशंका होला निर्वाचनमा पनि मिलेर लड्छन् कि कङ्ग्रेस र एमाले, त्यो चाहिँ हुँदैन। कङ्ग्रेस आफ्नो हिसाबले लड्छ, एमाले आफ्नो हिसाबले लड्छ। कङ्ग्रेस र हाम्रो बिचमा राजनीतिक समीकरण खास गरिकन अहिलेको जटिल परिस्थितिलाई निकास दिनको निम्ति भएको हो। निर्वाचनमा सँगै लड्नका निम्ति हाम्रो सहमति छैन। त्यसमा नेकपा एमाले र नेपाली कङ्ग्रेस आफ्नो आफ्नो पार्टीको हैसियतमा लड्छन् र अब बिस्तारै नेपालमा यो निर्वाचनको बेला राजनीतिक समीकरण गर्ने र निर्वाचन परिणामलाई गलत ढङ्गले प्रभावित गर्ने परिपाटी अब बिस्तारै समाप्त हुँदै जान्छ र सबै दलहरूले आफ्नो हैसियतमा अब चुनाव लड्नुपर्छ। ठुला दलहरूसँग मिलेर अलिकति संसदमा सिट आर्जन गर्ने, ठुला दलहरूलाई पनि त्यसले केही पक्कै पनि सहयोग होला, तर त्यसले संसदमा राजनीतिक बार्गेनिङ गर्ने परम्परा ज्यादा भयो, जसले गर्दा सरकार छिनछिनमा परिवर्तन हुने, मुलुकका मुख्य मुद्दामा ध्यान केन्द्रित नहुने, राजनीतिक समीकरणमा ज्यादा ध्यान दिनुपर्ने यो अवस्थाको अब अन्त्य हुन्छ नेपालमा।
हेर्नु तपाईँले एयरपोर्ट आउनुपर्छ। मेरो एयरपोर्ट आउनु, म एयरपोर्ट आउँछु। मेरो घर अगाडिपट्टि हो, साथीहरूले लैजाउनु नत्र तपाईँ लिएर जानु पऱ्यो कि गाडी हाइवेमा भेट्छु।
अर्को, निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी कानुन पनि ड्राफ्ट गर्दैछ, विधेयक पनि ड्राफ्ट गर्दैछ। मैले सुनिरहेका छु, हामीले सबैले सुनिरहेका छौँ। राष्ट्रिय पार्टी हुन 5% मत ल्याउनुपर्छ भनेर निर्वाचन आयोगको ड्राफ्टमा प्रस्तावित छ। मुलुकको अग्रगतिको निम्ति ल्याइएका अध्यादेशहरू कुनै पनि पार्टीले संसदमा विरोध गर्ने नैतिक आधार छैन। मैले त संसदमा प्रश्न भने दुईजना सांसदलाई चाहिँ यो आधार छ, एउटा प्रेम सुवालजी र अर्को हाम्रो चाहिँ योगेन्द्र मण्डल हुनुहुन्छ, दुईजना सांसद हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अध्यादेशको विरोध गर्ने नैतिक आधार छ, अरू कसैलाई छैन भने क्या मैले किन भनेको भने सबै सरकारमा बसेर अध्यादेश ल्याएका पार्टी छन्। प्रचण्डजीले दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, माधव नेपालजीले दर्जनौँ अध्यादेश ल्याउनु भएको छ, अरूले उपेन्द्र यादवजी सरकारमा हुँदा अध्यादेश आएको छ, अर्को पार्टी सरकारमा हुँदा अध्यादेश आएको छ। सरकारमा नबसेका सांसद दुईटा छन् अहिलेको हाम्रो प्रतिनिधि सभामा, एउटा नेमकिपाको प्रेम सुवालजी हुनुहुन्छ, नेमकिपा पार्टी आजसम्म सरकारमा बसेको छैन, उसले अध्यादेशको विरोध गर्ने आधार एउटा होला। अर्को योगेन्द्र मण्डल भन्ने स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ पनि कुनै आजसम्म मन्त्री हुनुभएको छैन, केही हुनुभएको छैन। उहाँहरू दुईजना सांसद बाहेक कसैलाई यो नैतिक आधार छैन विरोध गर्ने भन्ने मेरो दाबी छ। यो पास हुन्छ र हामी सबैसँग सहमतिमा यो पास गर्छौँ अध्यादेश। राष्ट्रिय सभाको गणित देखाइएको छ। मलाई लाग्छ कि राष्ट्रिय सभा भनेको बुजुर्गहरूको, म्याच्योर्डहरूको चाहिँ सभा हो। यो काम नपाएका मान्छे थन्क्याउने सभा होइन, म्याच्योर्डहरूको, परिपक्वहरूको सभा हो। र प्रतिनिधि सभाभन्दा परिपक्व हुन्छ भन्ने नै बुझाइयो। राष्ट्रिय सभाको कन्सेप्ट त्यही नै हो। भनेपछि राष्ट्रिय सभामा परिपक्व मान्यज्यूहरू हुनुहुन्छ भने जब मुलुकको हितमा यो ल्याएको छ भने परिपक्व मानिसहरूले, सांसदहरूले त्यसलाई फेल गरेर मुलुकलाई बन्धक बनाउने ठाउँमा जानु होला त? कुनै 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 भावनामा बगेर, कुनै पार्टीको उक्साहटमा लागेर, कुनै नेताको व्यक्तिगत स्वार्थको निम्ति राष्ट्रिय सभाले त्यो काम गर्ने छैन भन्ने हाम्रो बुझाइ छ। राष्ट्रिय सभामा आज पनि सत्तारूढ गठबन्धनको बहुमत छ, आज पनि छ। त्यस कारणले राष्ट्रिय सभा पनि यो पास हुन्छ बहुमत अल्पमत गरेर। मानौँ सत्तारूढ दलका केही साथीहरूले यसमा सहयोग गरिदिनु भन्नुभएको छ, उहाँसँग हाम्रो कुराकानी हुँदैछ, खास गरिकन उपेन्द्र यादवजीको पार्टीसँग हाम्रो कुराकानी हुँदैछ। हामी उहाँको कन्टेन्ट बुझ्दैछौँ। भूमि सम्बन्धी अध्यादेशमा तपाईँको के को विरोध हो त भन्दा उहाँले अघि मैले भनेकै जङ्गल फाँडिने भयो, होइन, सूर्य चाहिँ दोहन हुने भयो आदि इत्यादि भन्नुभएको छ। अध्यादेश देखाएर हामीले उहाँलाई सोधेका छौँ यसले कहाँनिर चाहिँ जङ्गल फाँड्छ, कहाँनिर चुरे दोहोर्नुहुन्छ देखाउनुहोस् त मान्यज्यू भनेको छ, होइन? उहाँले त्यो हेर्नु होला। अध्यादेश जब टेबल हुन्छ त्यो बेलासम्म उहाँले समर्थन गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। यदि भएन भने सरकारसँग राष्ट्रिय सभामा पनि अध्यादेश पास गर्ने उपाय छ।